हेलो एभ्रिवान, सो आजको भिडियो चाहिँ एकदमै स्पेसली केटीहरूको लागि है। यहाँ देख्नुहुँदैछ मेरो हातमा छ विस्पर पिरियड प्यान्टी। यो चाहिँ मैले अर्डर गरेको थिएँ र आइसकेको छ मेरो हातमा। अन्त जहाँबाट अर्डर गरेको त्यो चाहिँ म लिङ्क हालिदिनेछु, तपाईँहरूले त्यो लिङ्कमा गएर किन्नु सक्नुहुन्छ है। अन्त तपाईँहरूले पनि ट्राई गर्नु भएको छ कि छैन, पहिला ट्राई गर्नु भएको छ भने कमेन्ट गर्नुहोस् होइन। ट्राई गर्नु भएको छैन भने चाहिँ म आज तपाईँहरूलाई यसको रिभ्यू बताउने छु है। यो चाहिँ हो विस्पर पिरियड प्यान्टी। यो चाहिँ कतिवटा हुन्छ भने चाहिँ भित्र 12वटा प्यान्ट्स हुन्छ। अन्त साइज मिडियम लार्ज हुन्छ, दुईटा साइज हुन्छ। अन्त भित्र कस्तो छ होइन हेरौँ, तपाईँलाई पनि देखाउँछु म है। भित्र चाहिँ नि गाइस यस्तो हुँदो रहेछ। तपाईँहरूले त धेरैले प्याड लाउनुहुन्छ होइन, म पनि प्याडै लाउँछु, बट यो चाहिँ नयाँ आएको छ। यो विस्परको नयाँ भन्दा पनि धेरै दिन भयो, तर मेरो हातमा चाहिँ नयाँ छ होइन। यो चाहिँ फर्स्ट टाइम ट्राई गर्नु आँटेको होइन। अन्त भित्र कस्तो छ के छ तपाईँलाई पनि देखाइदिन्छु है। यो चाहिँ यस्तो हुन्छ है, नानीहरूको डाइपरहरू हुन्छ नि त्यस्तो टाइपको रहेछ है। यो चाहिँ मैले कहिले पनि ट्राई गरेको छुइनँ। यहाँ हेर्नुहोस् ल साइज, यदि तपाईँहरू मोटी हुनुहुन्छ भने चाहिँ एल पनि पाउँछ। यो चाहिँ मिडियम साइजको हो, मिडियम चाहिँ ठिकै हुने रहेछ, यस्तो छ। अन्त भित्रको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो पनि तपाईँहरूलाई म देखाइदिन्छु। भित्र चाहिँ यस्तो टाइपको छ है, सेम नानीहरूको डाइपर छ नि प्याम्पर्स त्यस्तै हुन्छ है। अब यो चाहिँ मैले किन मगाएको भन्दाखेरि चाहिँ नि गाइस, यो चाहिँ के को लागि कम्फर्टेबल हुन्छ भन्दाखेरि चाहिँ सुत्छु नि जब हामी राति, त्यति बेला चाहिँ अब प्याडमा चाहिँ अब लिकेज हुने डर हुन्छ क्या, तर यसमा चाहिँ केही डर छैन है। यो चाहिँ अब यतापट्टि पनि यतापट्टि पनि पुरा फुल बडी क्या यस्तै, यसमा चाहिँ अब कुनै पनि लिक हुँदैन हो, एकदमै कम्फर्टेबल हुन्छ। तपाईँहरूलाई पनि ट्राई गर्नु मन छ भने चाहिँ गाइस एमाजोनबाट मगाउनु सक्नुहुन्छ है। यो चाहिँ पिरियड प्यान्टी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् ल।